नमस्ते and good evening and welcome to London Nepal News. हामी हिथ्रो टर्मिनल 4 मा आइपुगेका छौँ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ हामीसँग चर्चित कमेडी हास्य व्यङ्ग्यका धनी जितू नेपाल यानि कि मुन्द्रे अहिले विमानस्थल आइपुग्नु भएको छ। त्यस्तै फुलन्देकी आमा आउनुभएको छ, उमेश राई पनि यही र आस्था राउत, तीनजना कलाकारहरू अहिले विमानस्थल आइपुग्नु भएको छ। उहाँहरूको कार्यक्रम छ शुक्रबार अल्डरसटको एम्पायर हल र शनिबार फोक्सटनमा कार्यक्रम छ। त्यही दुई दिने कार्यक्रमको लागि अहिले बेलायत भ्रमणमा हुनुहुन्छ। कस्तो रह्यो त उहाँको यात्रा र कस्तो हुँदैछ बेलायतको कार्यक्रमहरू? यसैबीच आयोजक टिमका साथीहरू भास्करजी हुनुहुन्छ र उहाँहरूलाई सहयोग र स्वागत गर्नको लागि अरू साथीहरू पनि आउनुभएको छ। यसो उतापट्टि देखाउनुहुन्छ प्रकाशजीले। अहिले विमानस्थल परिसरमा तपाईँ देख्न सक्नुहुन्छ आयोजक मध्येका साथीहरू हुनुहुन्छ, उहाँहरूले सम्मान गर्ने कार्यक्रम पनि रहनेछ। त्यतिन्जेलसम्म हामी सोध्छौँ। आस्थाजी यसो अगाडि आइदिनु भयो भनेदेखि
हाम्रो अर्गनाइज टिम हुनुहुन्छ उहाँहरू, भास्करजी, सुमितजी, दिपजी।
ल उहाँसँग सेल्फी खिचाउन त एयरपोर्ट होस् अथवा काठमाडौँका कुनै पनि पुतली चौकदेखि इन्द्रचोकसम्म जितू नेपाल निस्किएपछि मान्छे लाइन लाग्छ, त्यो त छँदैछ। तर बेलायतको टर्मिनल 4 मा सायद यो मलाई लाग्छ चौथो पटक हो मैले जति बुझेअनुसार। त्यस्तै गरेर उमेशजी, यसपालि तपाईँको नेपाली कमेडी बेलायतवासी नेपालीहरूले मजाले हेर्ने भयो होइन त आस्थाजी?
अलि नर्भस नभइकन।
छैन, अब नर्भस
हजुर नमस्ते सबैजनालाई।
हजुर,
हामी I mean यो पुरै ट्राभल गरेर हामी हजुरको हुन त नेपाली मनहरू विदेशमा भए तापनि जहाँ भए पनि हामी नेपाली एक हौँ भन्ने सोचको साथ हामी हँसाउन नचाउनको लागि आइसकेका छौँ, बेलायत आइसकेका छौँ। र 9 तारिक 9 अगस्त अल्डरसटमा र 10 अगस्त फोक्सटोनमा प्लिज हामीलाई माया गरेर उहाँदेखि हामी पनि आइपुगेका छौँ। हजुर पनि थोरै भए पनि कष्ट गरेर आइदिनु होला, हामीलाई एकदम खुसी लाग्नेछ है। हजुरहरूलाई यति नै बिन्ती गर्न चाहेँ।
आस्थाजीको नृत्य चाहिँ त्यही स्थानमा आएर हेर्न पाइन्छ, हिथ्रोमा पाइँदैन।
हजुर नृत्य होइन, मेन त गायन हो। गायन सँगसँगै मात्रै कम्प्लिमेन्ट्री नृत्य हो।
अलिकति थोरै नृत्य
मेरो मेन विधा नृत्य होइन।
होइन
if you know के होमवर्क गर्नु भएको छैन क्या हो तपाईँले मेरो?
गरेको छु मैले, तर भनौँ न अब कमेडीमा आएकोले नाचगान सबै मिक्स छ कि भनेर हल्का हल्का चाहिँ
ए अफकोर्स त्यो त म त मल्टी ट्यालेन्टेड मान्छे हो, आफूले आफूलाई जिस्केको।
त्यो हिसाबले। हजुर
यस वेल अलराउन्डर भन्न चाहन्छु म होइन।
हजुर,
त्यो चाहिँ म आफ्नो तारिफ अहिले भन्दा पनि म मेरो आफ्नो काम गराइले देखाउनेवाला छु। त्यही कारणले गर्दाखेरि अहिले लाइभ हेरेर के अरे हेरौँला भनेर कतिजनाले भनिराख्नु भयो होला होइन।
कहाँ पर्खिराख्नु भएको छ नि, शुक्रबार छ।
त्यस्तो अब गफ पनि मिठो दिँदो रहेछ भन्नुहुन्छ होला, तर गफ पनि मिठो दिन्छु म, काम पनि मिठो नै गर्छु। त्योको लागि चाहिँ 9 अगस्त अल्डरसट र एम्पायर अल्डरसटमा र 10 चाहिँ फोक्सटनको ल्यु क्लिफ हल फोक्सटनमा आइदिनु होला। अनि हजुरहरू पनि भनिदिनु होला के अलिक खुला न के भएको
फुलन्देकी आमाको कमेडी त अब कपडै
होइन, अब कति खुल्ने?
अलिकति
लाउनु पर्छ कि क्या हो तपाईँको, आफ्नो लेडिजै हुनुपर्छ होइन?
होइन, खुल्नको लागि होइन, खुलिसके।
ल एउटा कमेडी जाँच त्यहीँबाट सुरु गरौँ, के भएर योपालि सुरु गरिन्छ त्यसरी?
अब यो पालि अब स्पेसली त सबैलाई आयोजक टिमले हामीलाई अब युकेमा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
योपालि कसरी हाँस्छौँ हामी?
मेरो पहिलोचोटि एकदमै एक्साइटेड छु, अलिकति नर्भस त धेरै कारणहरू छ नर्भस हुनुको कारणहरू पनि अहिले नभनौँ, तर पनि अब त्यो नर्भसलाई चाहिँ छिरिसके पछाडि एकदमै एक्साइटेड भइरहेको छु।
हजुर, भोग्नुपर्छ, जीवन हो।
इमिग्रेसन पार भइसक्यो, सो अब सबै कुरा ठिक भइसक्यो।
इमिग्रेसन पार भइसके पछाडि एकदमै एक्साइटेड छु। त्यही भएर आयोजक टिमलाई धेरै धेरै दाइहरू सम्पूर्णलाई धन्यवाद। अनि जति पनि युकेमा रहनुहुने नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू फेरि पनि नमस्कार। अब हामी आइसकेका छौँ होइन, अब तपाईँहरू हामी आइसके पछाडि तपाईँहरूको माया साथ सपोर्ट त अवश्य पाउने नै छौँ। आशा छ हामी नेपालमा हुँदा पनि त तपाईँहरूको माया साथ नपाएको भन्ने होइन, अब प्रत्यक्ष रूपले भए पनि अब युट्युब मार्फत हरेक अनलाइन मार्फत तपाईँहरूको माया साथ यति धेरै पाइराखेका थियौँ। अझ झन् तपाईँहरूसँग नजिक भएर आइसकेका छौँ। अफकोर्स तपाईँहरूको माया पाउने नै छौँ हामीले, अब सकेको जानेको अब हामीलाई तपाईँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गर्नेछौँ। साथमा हुनुहुन्छ आस्थाजी, हाम्रो दाई हुनुहुन्छ जितू नेपाल, आइसकेका छौँ।
गुरुबा
सबैलाई चुलो निम्तो छ। ठाउँको नाम चाहिँ के अरे भनिदिनु,
अल्डरसट र फोक्सटन।
ओल्डर
उहाँले ठेगाना मिति भनिदिइसक्नुभयो।
आइदिनु होला, हामी रमाउनु पर्छ। त्यही त अब
प्रत्यक्ष 112 जना साथीहरू जोडिनु भएको छ। लन्डनको समय अनुसार रातिको 11 बज्न बज्न लागेको छ, त्यही पनि
हजुर, 11 होइन 12 बज्न लागिसकेको
127 23जना,
12 बज्न लागेको छ।
छ।
128जना हुनुहुन्छ होला।
त्यही त, यतिजना साथीहरूले
9
यति धेरै हुनुहुँदो रहेछ, म अझ धेरै बोल्थेँ नि त।
हेरिराख्नु भएको छ। हामी लन्डन नेपाल न्युजमा छौँ live. This is the live with London Nepal. यो यहाँको एउटा
एकदम
लन्डन नेपाल।
हजुर
जति पनि अहिले लन्डन नेपाल न्युज हेरेर बस्ने त छुटाउनै भएन नि, हामीले रिक्वेस्ट गर्दैछौँ। अब लाइभ नहेरेर बस्ने कतिजना हुनुहुन्छ नि, उहाँहरूलाई पनि खबर गरिदिनु होला, आइसकिसके है। अब
हजुर टोली आइसक्यो।
टोली आइसक्यो। यता अब हाम्रो
अब जितु दाईसँग त लामै कुरा हुन्छ भनेर म एकछिन।
म होइन, म लामो केही बोल्दिनँ किनभने लामो कार्यक्रम गर्नुपर्छ हामीले। हामी तिनजना छौँ, हामीमा ठुलो जिम्मेवारी छ। अब यो एयरपोर्टमा आयौँ भन्ने जानकारी सबैलाई दिन चाहन्छौँ। थाकेर आएका छौँ। अब यहाँ के गर्ने कसो गर्ने यस्तो गर्ने यो भन्नु जरुरी छैन।
तातो पानी चिसो पानी।
यो हामी प्रोफेसनल कलाकार हौँ। म प्रोफेसनल छु, विगत 22 वर्षदेखि कलाकारिता गरेर आइरहेको छु। कहाँ गएर के कार्यक्रम गर्नुपर्छ भन्ने मलाई थाहा छ। म आएका दर्शकलाई निराश हिजो पनि बनाइनँ, आज पनि बनाउँदिनँ र भोलि पनि बनाउँदिनँ। र त्यसमाथि योपालि फुलन्देको आमा जसले मुन्द्रे कमेडी क्लबमा साथ दिनुभयो र आज मुन्द्रे कमेडी क्लब एकदमै लोकप्रिय भएको छ। एउटा महत्त्वपूर्ण पार्ट हो मुन्द्रे कमेडी क्लबको। र हामी दुई भाइ सँगै छौँ, अहिले दुई भाइ छौँ। अब स्टेजमा त भाइ रहँदैन, आमा र मुन्द्रे हुन्छ। अब आस्थाजी एकदम ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ, उहाँको कुरै छैन।
हजुर
त्यसमा हामी प्रोफेसनल छौँ।
दुई भाइ बहिनी आउनु भएको
अब
बहिनी
पऱ्यो नि।
हामी के गर्ने कसो गर्ने भन्ने हामी छलफल पनि गरिरहेको छौँ र गर्छौँ। अवश्य पनि आउनुहोस्, तपाईँहरू भरपुर मनोरञ्जन पाउनुहुनेछ। त्यसमा चाहिँ मुन्द्रे कमेडी क्लबकै अलिकति केही हिस्सा पनि हामी त्यहाँ सुरुवात गर्दैछौँ। सबैलाई thank you very much. विशेष गरी भास्कर राई, यो कमेडी बाटो
एउटा सानो कमेडीबाट सम्बोधन गरिबक्स न।
अहिले यो हजुर
बाटोमा यसरी कमेडी नगरौँ हजुर, यो राम्रो काम होइन।
हजुर,
हजुरहरूले पनि हामी थाकेर आएको छौँ, 12-13 घन्टा ट्राभल गरेर अब एयरपोर्टमा आएर कमेडी गर्ने, रेस्टुरेन्ट गएर गर्ने, अनि घर अलिकति गरिदिने, अनि अलिकति उता गर्ने होइन।
त्यो त अहिले गएर एक लाइन गाइदिउँ भने त्यस्तो नभन्नु न।
हामी स्टेजमा कार्यक्रम गर्छौँ, सबैलाई welcome भन्न चाहन्छु।
तर हामी पनि यहाँको एउटा प्रोफेसनल अनलाइन टेलिभिजन चलाउँछौँ, त्यो कारणले पनि कलाकार आउँदा
Thank you हजुरलाई धेरै धेरै धन्यवाद।
होइन त्यो होइन, त्यो रिक्वेस्ट हो कि, तर अब
this is right to ask you, होइन? त्यही त।
त्यस्तो हुँदैन।
अहिले
जस्तो के छ भने कतिखेर के गर्ने भन्ने कुरा हामी पनि प्रिपेयर छैनौँ क्या।
समय सबै कुरा मिल्नुपर्ने हुन्छ, त्यो कुरा थाहा हुनुपर्छ। अनि
हजुर
झट्ट हजुरहरूले भनिदिँदा हामीलाई गाह्रो हुन्छ क्या।
हो,
तपाईँहरू हुनुहुन्छ भनेर थाहा थिएन हामीलाई त होइन। अब हाम्रो GH Entertainment presents summer musical night, summer musical night with अब के भन्ने
हाम्रो त कामै यस्तै विमानस्थलमा कुरेर बस्ने। बिहान हजुरले तस्बिर राख्नुभयो, तस्बिर राख्दाखेरि लाइभ गरे, welcome to London भइदियो
हजुर।
कमेडी होइन, अनि त्यसपछि म्युजिक, डान्स, वटएभर जे छ हामी प्याकेजको रूपमा आइसकेका छौँ। विशेष त हाम्रो आयोजक भास्कर राईज्यू र सुमित गुरुङज्यूलाई धेरै धेरै धन्यवाद, हामीलाई बेलायतमा निम्तो दिनुभयो। र मेरो आयोजक, हाम्रो आयोजक टिमको हाम्रो सबैभन्दा हाम्रो ठुल दाई भास्कर राई, भास्कर बुबु, हजुर, thank you so much.
अब आयोजकहरूले welcome गरेसँगै अब हाम्रो दर्शकहरूले पनि हेर्नको लागि प्रतीक्षामा हुनुहुन्छ। This is London Nepal News. I'm Shiva Bhandari from the Heathrow Terminal 4. So the artist is arrived in the United Kingdom. They're just waiting for you and see you in Saturday.
Yeah, we'll be looking forward to see you on 9th at Aldershot, Empire Aldershotमा 9th मा and 10th मा Folkestone. Please आइदिनु होला, हामी प्रतीक्षारत हुनेछौँ। हजुरको मायाले नै हामीहरू यहाँसम्म आइपुगेका छौँ, हजुरको मायाले नै डोराएर यहाँसम्म ल्याएको हो। अब त्यति कष्ट गरेर आइदिनु होला। सँगै हामी हँसाउने नचाउने काम हाम्रो भयो, हामीप्रति विश्वास राख्नु, आस्थामा विश्वास नराखे कस्तोमा राख्नुहुन्छ त? Thank you, thank you London Nepal news.
Aasthaji, like comment share पनि गरिदिनु होला।
हजुर, लाइक कमेन्ट सेयर गरिदिनु होला, सबैलाई साथीहरूलाई भनिदिनु होला, यो कुरा चाहिँ गोप्य नराख्नु होला नि है।
यस्तै गरेर आयोजक टिमको तर्फबाट भास्करजी हुनुहुन्छ।
हजुर, सम्पूर्ण जति पनि लाइभ अहिले हेरिराख्नु भएको छ उहाँ सबैलाई हाम्रो यहाँदेखि यसो घुमाइदिनुहोस् न आयोजकको तर्फबाट नमस्कार।
कस्तो छ तयारी? देख्यौँ यसो घुमाइदिनु। उहाँहरू सर नै मान्नुभयो, सबै लजाउनु भयो मात्रै।
सुमेधजी
आस्थाजी आएर मात्रै रमाइलो भयो।
हो,
हाम्रो यो जीएच इन्टरटेनमेन्टको यो हाम्रो दोस्रो एउटा कोसिस हो र अहिले हामीले देखिसक्नु भएको छ प्रत्यक्ष रूपमा कलाकारहरू आइसकेको छ।
हजुर,
त्यस कारणले यही फ्राइडे the 9 अगस्तमा चाहिँ हाम्रो एम्पायर हलमा चाहिँ पहिलो सो हुन गइरहेछ र सेकेन्ड सो चाहिँ फोक्सटन लिस्क्लिफ हलमा।
म चाहिँ 23मा फर्किन्छु कि फेरि क्रोइडनमा माइल अनि क्रोइडनमा दुईवटा फ्यामिली भिजिट
सम्पूर्ण जति पनि अल्डरसटवासी लगायत छिमेकी फार्नब्रो, रिडिङ, बेजिङस्टोक सबै दर्शकहरूलाई चाहिँ 9 तारिक अगस्तमा चाहिँ एम्पायर हलमा आइदिन हाम्रो कलाकारहरूको शोभा बढाइदिनु हुन अनुरोध गर्दछु।
टाइम छ नि त,
र त्यस्तै फोक्सटन लिस्क्लिफ हलमा आसपोर्ट, क्यान्टरबरी, डोभर, मेडस्टोनका सबै दर्शकहरूलाई प्लिज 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 आएर हाम्रो यो इभेन्टलाई चाहिँ
पुनम आन्टी त्यही त नि, भव्य सभ्य
मनोरञ्जन साथ तपाईँहरूले चाहिँ
इन्जोय गरिदिनुहोस्।
इन्जोय गरिदिनु हुन अनुरोध गर्दछु। र म मात्र नभएर मेरा
यहाँ ह्यान्डसम हाम्रो सुमित गुरुङजी,
ह्यान्डसम सुमित गुरुङजी, भन्नुहोस् हजुरको केही दुई कुराहरू केही।
छ्याचालो।
जस तपाईँहरू सबैजनालाई आइदिनु भन्ने धेरै धेरै निम्तो छ हाम्रो 9 अगस्तमा एम्पायर हल र 10 अगस्तमा मिस क्लिफ हलमा। जस म त धेरै अलि बोल्न सक्दिनँ है, त्यही नै अब आइदिनुहोस् र रमाइलो गरिदिनुहोस् भन्दै म मेरा दुई कुरा यही टुङ्गाउँछु म।
हस्
आस्थाजी केही भनौँ लास्ट
धन्यवाद।
हजुर, फेरि पनि अब मैले भन्न धेरै भनिसकेँ, तै पनि हुन त हामी अब एक्जस्टेड नै छौँ होइन।
अनि हामी छुट्छौँ। ठिक भन्नुभयो
मलाई अलिकति आज अलिकति सानो माइनर एक्सिडेन्ट जस्तो पनि भइरहेको थियो, बट then त्यस्तो कुराहरू हल्का फुल्का जिन्दगीमा भइरहेको छ, त्यो कुराहरूलाई मैले आत्मसात गरेर अगाडि बढ्नुपर्छ। तातो पानीले अलिकति हर्ट भएर चाहिँ म यहाँ पेटमै बर्न जस्तो भएको छ, बट then त्यो सबै कुरा छँदैछ, किनभने जे कामको लागि आएको हौँ त्यसलाई हामी निपुणताको साथ निभाउनेछौँ।
हजुर। हो, स्वास्थ्य ख्याल गर्नु होला।
हजुरहरूलाई हँसाउन र नचाउनको लागि हामी आएका हौँ। म स्पेसली हजुरहरूलाई गीतको थ्रुबाट मनोरञ्जन दिन आएको भने हाम्रो कमेडी द्वय मुन्द्रेको कमेडी क्लबबाट जितू नेपाल फुपाज्यू र हाम्रो उमेश राई साथी, उहाँहरू कमेडीमा एकदम
एकदम
बबाल गर्नुहुन्छ, बबाल गर्नुहुन्छ।
बवाल गर्दै हुनुहुन्छ। अब फर्स्ट टाइम युकेमा चाहिँ मुन्द्रेको कमेडी क्लब लाइभ हुँदैछ होइन।
हजुर,
सो हजुरहरूको उपस्थितिले त्यसलाई अझै गरिमामय हुनेछ। अघि पनि भनिहालेँ, 9 अगस्तमा एम्पायर अल्डरसटमा प्लिज आइदिनु होला। त्यसपछि 10 अगस्तमा ल्युक्लिफ हल फोक्सटनमा है।
अनि हजुरको एउटा Dance पनि जाला नि त्यस दिन होइन?
Thank you so much. सेवा सेवा र
9 अगस्तमा,
बबाल हुन्छ
जोजोलोपा नमस्ते। हजुर
9 अगस्तमा हजुरको एउटा डान्स पनि जाला नि होइन?
हरेक कुरो हुन्छ,
होइन, यस्तो त मेरो त गायन सँगसँगै डान्स जाने हो नि त, छुट्टै
दुवै
ए ल ठिक छ,
छुट्टै हुने होइन। मेरो एउटै टाइममा
एउटै
एउटा ऱ्यापमा जान्छ।
दुइटै, म त मल्टी ट्यालेन्टेड त्यत्तिकै भने होइन नि।
हो नि त।
Thank you so much, good night.
Thank you so much. London Nepal news हेर्नुभयो आस्थाजी, चित्तजी र उमेशजी आइपुग्नु भएको छ फुलन्देकी आमा। उहाँहरूको कमेडी सो यानि कि मुन्द्रे कमेडी सो अब अल्डरसटमा हुनको लागि सटरडे साँझ गरिँदैछ अनि फ्राइडे साँझ पनि गरिँदैछ। त्यही कार्यक्रम हेर्न तपाईँ पनि आउनुहोला, हामी पनि त्यतै भेट्ने नै छौँ। तबसम्मको लागि हिथ्रो विमानस्थलबाट लन्डन नेपाल न्युजका लागि क्यामेरामा प्रकाश कणेलजी र म शिव भण्डारी अनि तकदिर अधिकारीजी हुनुहुन्छ सिडनीबाट हामीलाई साथ दिँदै हुनुहुन्छ। तपाईँहरूसँगै हामी पनि आजको यो साँझ यति नै। कलाकारहरू तपाईँहरू आउँदै हुनुहुन्छ र कार्यक्रम गर्दै हुनुहुन्छ भने आयोजक अथवा विभिन्न किसिमका गतिविधिहरू बेलायतमा हुने कार्यक्रमहरू बिच हामी नै आउने नै गर्छौँ। त्यतिन्जेलसम्म लन्डन नेपाल न्युज हेरेर तपाईँ साथ दिनुभयो। दर्शकहरू, श्रोताहरू र कमेन्ट लेख्ने सबै साथीहरूलाई विशेष आभार व्यक्त गर्दै म शिव भण्डारी पनि विमानस्थलबाट बिदा हुन्छु। नमस्कार।